अलिक ढिलो भएछ। यस्तो नि हो, सुन्नुहोस् न।
हजुर, हामी छौँ, बाटोमै छौँ, रोकिरहेकै छौँ। कहाँ हो यो चेकपोस्ट हो यो? राजु बिष्ट त यहीँ छ।
फेरि यहाँबाट हो कि तिमी यहाँ सोच, तिमीले सोच।
भाइ।
जुन चाहिँ सिधा सोझो गोर्खाल्यान्ड राज्य प्राप्तिको समर्थक जनताको भोट लाखौं लाखौं लिएर जितेर जानुभयो, उहाँले दिल्लीमा बसेर चाहिँ गोर्खाहरूको अलग राज्यको लागि पनि के गर्नु हुँदैछ आज आफ्नो कर्म क्षेत्रमा आएपछि त्यसै हात र मुख मात्रै लिएर आएर यहाँको जनतालाई लटपटाउने र थोत्रो राजनीति गर्नुको निम्ति केवल बीजेपीको चाहिँ एउटा एजेन्ट जस्तो मात्रै भएर चाहिँ सांसदको गरिमामय ओहदामा बसेर चाहिँ उहाँ नआइदियोस्। र यो दार्जिलिङ अहिले शान्ति छ, शान्ति छ, सुरक्षित छ। यहाँ आएर थोत्रो राजनीति पनि उहाँलाई गर्नु चाहिँ उहाँको गरिमाले दिँदैन भन्दै मेरो भनाइ म यहाँ अन्त गर्नु अगाडि आज जतिले पनि विरोध प्रदर्शन गर्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आज केन्द्रीय समितिको जुन चाहिँ एउटा निर्देश छ, डिसिसन छ, पुलिस प्रशासनको अनुरोध छ, त्यसलाई हामीले अनर गर्नुपर्छ। कोही भाइ बहिनीले पनि यसलाई चाहिँ नकारात्मक तरिकाले नसोचिकन उहाँलाई छोडिदिने म अनुरोध गर्न चाहन्छु।
भयो।
आज हाम्रो सांसद राजु बिष्टज्यूको तकभर समष्टिमा भ्रमण रहेछ अघि, र त्यो भ्रमणको चाहिँ तकभर सिंहमारी समष्टि विनय खेमा गोर्खा जनमुक्ति मोर्चा चाहिँ युवा मोर्चा, नारी मोर्चा, समस्त भातृ सङ्गठनले चाहिँ आज विरोध गरेर आज यहाँनिर बिहानदेखि नै सायद बहिनीहरू भाइहरू अघि सबैले यहाँ विरोध प्रदर्शन गर्नुभयो र पुलिस प्रशासनको पक्षबाट पनि आज सेन्ट्रल कमिटी यहाँनिर युवा मोर्चा केन्द्रीय अध्यक्ष, महकुमा अध्यक्ष लगायत कोर कमिटी मेम्बर आलोक कांतमणि थुलुङ, स्वयं म नारी मोर्चा केन्द्रीय वर्किङ प्रेसिडेन्ट अहिले यहाँ उपस्थिति दिएर हामी बसेका छौँ। र पुलिस प्रशासनको पनि एउटा अनुरोध कि उहाँको एउटा गरिमालाई हामी यति साह्रो अबुझक पनि होइनौँ, कायर पनि होइनौँ, तर उहाँको जुन चाहिँ स्तर छ, उहाँको जुन चाहिँ पोस्ट छ त्यसको कदर गर्दै साथसाथै पुलिस प्रशासनले जुन तरिकाले अहिले पहाडमा शान्ति र श्रृङ्खला कायम गर्नुमा उहाँहरूको अहम भूमिका छ, त्यसको पनि कदर गरेर चाहिँ अब यहाँ अहिले सबै सरसल्लाह गरेर सबैलाई हाम्रो भाइ बहिनीहरूलाई जसले आज विरोध प्रदर्शन गर्नुभयो सांसदको आगमनको, उहाँहरूलाई पनि हाम्रो पक्षबाट अनुरोध गर्छौँ, उहाँहरूलाई अब हामी छोडिदिउँ। र विशेष गरेर म एउटा केन्द्रीय कमिटी नारी मोर्चाको वर्किङ प्रेसिडेन्टको हैसियतले चाहिँ प्रेस मिडियाको मार्फत चाहिँ सांसद राजु बिष्टज्यूलाई एउटा क्वेसन गर्न चाहन्छु। आज एनआरसीको कुरा जुन चाहिँ जल्दो बल्दो टपिक भइराखेको छ, आसाममा हाम्रो गोर्खाहरू विस्थापित हुने स्थितिमा छ र हामी भारतभरि छरिएर बसेको देशभक्त, देशको लागि प्राणको आहुति दिने गोर्खाको लागि चाहिँ लाख लाख भोट जितेर यहाँबाट जानु भएपछि चाहिँ हाम्रो सुरक्षाको लागि चाहिँ एउटा सांसदको नाताले उहाँले दिल्लीमा के काम गर्नु हुँदैछ यो जानकारी चाहिँ उहाँले हामीलाई दिएको हुनुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा, यो सोझै मैले सांसदलाई प्रश्न तेर्साएको हो, भोलिको दिनमा फेरि प्रेस मिडियामा फेरि भुइँ फुटुवा सांसदहरू उफ्रिदिने यहाँनिर क्रम छ, यहाँ फ्यासन छ। त्यसले गर्दा यसको उत्तर चाहिँ मलाई स्वयं उहाँले दिएको हुनुपर्छ भनेर पनि म प्रेस मिडियाको मार्फत म अनुरोध गर्न चाहन्छु।
विरोधको कुराहरू सिम्बोलिक छ नि, यो बढेर पहाडभरि भएर सायद देशव्यापी हुन्छ होला, किनभने हाम्रो आफ्नै समस्याहरू छ, देशभरि यस्तो धेरै धेरै समस्याहरू छ। र यो तपाईँहरूले चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। र आज एडमिनिस्ट्रेसनको रिक्वेस्टमा हाम्रो त्यहाँ पनि कतिजना भाइहरू छ है, बीजेपीका पनि हाम्रो क्लोज भाइहरू छ, उहाँहरूको रिक्वेस्टमा हामीले भाइ बहिनीहरूलाई सम्झाएर, दाजुभाइ भाइ दिदी बहिनीहरूलाई सम्झाएर चाहिँ पथ चाहिँ जुन यो छ हामीले खोलिदिइरहेको छौँ। र यसमा चाहिँ हामी हारेको, हामीले बसेर जबरजस्ती पनि छिरे भन्ने कुरा चाहिँ भरै नगर्नुहोस्। हामीले चाहिँ दया मायामा चाहिँ आज चाहिँ टिठाएर छोडिदिएको छौँ, तर फेरि फेरि यसरी झुट बोलेर हाम्रो पहाडमा पस्छ भनेदेखिलाई चाहिँ बाटो अवरोध हुँदैन, के के अवरोध हुन्छ यो चाहिँ याद गर्नुहोस्। र टकबर समष्टि सम्पूर्ण पहाड सँगसँगै टकबरे समष्टिको एकता जिन्दाबाद। जय गोर्खा, जय गोर्खा। प्रदर्शन थियो र यसमा समष्टिको विरोध प्रदर्शन थियो है। त्यसमा अब हाम्रो एमपीज्यूलाई उहाँहरूले आफ्नो समष्टिभित्र पस्न नदिने कुरो हुँदाखेरि केही अप्रिय घटनाहरू नघटोस् भनेर हामी यहाँ एकदम बिहानदेखि आएर बसेको। हुन त हामीले यहाँ कतिले भन्दै होला हामीले जग लाएर चाहिँ यहाँ हुचाएर चाहिँ उहाँहरूलाई विरोध गर्नु लगाएको भन्ने होइन। हामी चाहिँ यहाँ आएर चाहिँ स्थितिलाई नियन्त्रणदेखि बाहिर नहोस् भनेर मात्र यहाँ आएको। र अहिले पनि एकदमै भाइहरू मानेको थिएन, किनभनेदेखिलाई कुरा हेर्नुहोस्, राजनीति आफ्नै जग्गामा छ, पार्टी आफ्नै जग्गामा छ, कहिलेकाहीँ एउटा क्षेत्रीय कुरा पनि आउँछ। अब यहीँ आएर सबै हामीले सम्झाइ बुझाइसकेको छोडिदिनुहोस्। जुन तपाईँहरूको विरोध प्रदर्शन थियो, तपाईँहरूले जुन एउटा देखाउनु पर्ने थियो विरोध पथ अवरोध गरेर समय एउटा सीमामा ठिकै छ भएर सबै रेडी भइसकेको, कहाँबाट बाहिर आएर टकबरको छक्काहरू भन्ने प्रकारको कुराहरू गर्दाखेरि यहाँ टकबरे सेन्टिमेन्टको कुरा हेर्नुहोस्। आज यही कुरो बढेर गएको भए जति कतिवटा स्वागत गर्नु बसेको छ उनीहरूले पनि ढुङ्गा लिएर बस्छ यो प्रकारले चाहिँ, किनभने जब यो कुरा टकबरे आउँछ कुरा अर्कै हुन्छ। र यस्तो प्रकारको कुराहरूदेखि चाहिँ तपाईँ हामी एकदमै पर सर्नुपर्छ। र अरू धेर कुरो छैन। हाम्रो यहाँ समष्टिकोहरू किन बसेको भन्दाखेरि गोर्खाल्यान्ड खोइ भन्नु बसेको, गोर्खाल्यान्ड लिएर आऊ हामी टाउकोमा चढाएर लान्छौँ भन्नु बसेको। आज म एमपी भइसकेपछि विमल गुरुङलाई लिएर आउँछु भन्नुभएको, खोइ विमल गुरुङज्यू आएन। खोइ म एमपी भइसकेपछि सेन्ट्रलमा गएर पर्जापट्टा यहाँ सबै विनय तामाङज्यूले ढाँटेको होइन भनेर पर्जापट्टाको कानुन बनाएर आउँछु भनेको, खै त्यो कानुन भनेर खोज्नुको लागि बसेको। वास्तविक अरू केही पनि छैन। यहाँ आएर अलपत्रै बोलेर मान्छेलाई लोलोपोतो बनाएर पसिहाल्नु चाहिँ सबै समष्टि चाहिँ त्यस्तो सजिलो छैन। सबै जग्गा आएर जो पनि आएर जे पनि गरिरहनु सक्ने खालको जग्गा चाहिँ सबै छैन। मान्छेले विरोध गर्छ। आज मान्छेलाई झुट बोल्यो भन्दैमा मान्छे पत्ता हाल्ने भन्ने छैन भनेर चाहिँ यो चाहिँ एउटा सिम्बोलिक, एउटा साङ्केतिक, यो हाम्रो एमपीज्यूलाई होइन, केन्द्रमा बसेको सत्तामा बसेको सरकारलाई पनि तपाईँहरूले आफ्नो वचन पुरा गर्नुपर्छ भन्ने कुरा हो। यो एउटा सिम्बोल हो। सायद यो भोलिको दिनमा बढ्दै बढ्दै जान्छ।